यो जुन बजेट आयो, प्राइभेट सेक्टरले एकदमै यसलाई स्वागत पनि गर्यो। यसले चाहिँ एक खालको स्थायित्व प्रदान गरेको छ, खास गरी करका दरहरूमा चाहिँ एक खालको प्रेडिक्टेबिलिटी र जुन खालको एउटा स्टेबिलिटी चाहिँ दिन खोजेको छ भन्ने कुराहरू चाहिँ प्राइभेट सेक्टरबाट सुन्न पाइयो। यो अहिले जुन खालको आर्थिक समस्याहरूबाट हामी गुज्रिरहेका छौँ, किनकि सरकार आफैमा एउटा वस्तु तथा सेवाको ठुलो खरिदकर्ता पनि हो र बजारलाई चलायमान गराउन सरकारी खर्चको ठुलो भूमिका पनि हुन्छ। तर अहिले एउटा सिचुएसन चाहिँ कस्तो छ भने सरकारले भुक्तानी पनि नदिइराखेको र सरकारले खर्च पनि गर्न नसकिराखेको। आजसम्मको हामीले पुँजीगत खर्च हेऱ्यौँ भने लेस देन 50% मात्रै खर्च भएको स्थिति छ। र यो सिचुएसनमा चाहिँ यदि अहिलेकै जुन बजेट चाहिँ कार्यान्वयन हुने र यसले चाहिँ एउटा एग्रिगेट डिमान्ड बढाएर लैजाने कुरामा चाहिँ निजी क्षेत्र कतिको विश्वस्त छ?
पहिलो कुरा चाहिँ नि यहाँले जुन भन्नुभयो निजी क्षेत्रले चाहिँ योपालि बजेट एकदम स्वागत गर्यो भन्ने कुराहरू, त्यसमा आधारहरू के छ भने दुई तिनवटा आधारहरू छ। एउटा सबभन्दा पहिलो कुरा के भने बजेटले चाहिँ निजी क्षेत्रलाई अर्थतन्त्रको संवाहक मानेको छ है, र चाहिँ आर्थिक सुधारलाई चाहिँ प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। योपालि बजेटमा चाहिँ यो कुराहरू आएको छ। त्योभन्दा अगाडि चाहिँ नि सरकारले चाहिँ नि हामीले निजी क्षेत्रकै माग अनुसार जुन 8वटा चाहिँ नि कानुनहरू संशोधन गरिदियो, यसमा चाहिँ नि संसदमा चाहिँ नि के अरे अध्यादेश मार्फत होइन, एउटा एकदमै प्रोएक्टिभका साथ गभर्मेन्टले गरेको त्यसले गर्दाखेरि पनि त्यो एउटा पाटो एउटा त्यो छ भने पनि अर्को कुरा चाहिँ नि महासङ्घबाट प्रस्तुत सुझावहरूलाई प्राथमिकता दिएर चाहिँ नि बजेटले चाहिँ थायी र चाहिँ नि पूर्वानुमान योग्य नीतिको चाहिँ माग जुन गरेका थियो हामीले, त्यसलाई चाहिँ नि सरकारले चाहिँ नि बुझेर त्यसलाई चाहिँ यो भूतप्रवाही कानुनहरू चाहिँ लागू गर्दिनँ भन्ने किसिमको प्रतिबद्धता बजेटमा चाहिँ नि जनाएको अवस्थाहरू छ। र अर्को कुरा, तेस्रो कुरा चाहिँ के छ भने हामीले चाहिँ बारम्बार धेरै अघिदेखि नै उच्चस्तरीय चाहिँ नि आर्थिक सुधार आयोग चाहिँ नि गठनको लागि माग गरेका थियौँ। त्यो मागलाई चाहिँ सम्बोधन गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत निजी क्षेत्रका अरू सङ्गठनका चाहिँ नि नेतृत्वहरूलाई पनि त्यो समितिमा चाहिँ नि समावेश गरेर त्यो निजी क्षेत्रको सुझावहरूलाई चाहिँ नि धेरै समेटेर अगाडि गएको र त्यसलाई क्रमबद्ध रूपमा लागू गर्ने भन्ने किसिममा गएको एउटा पक्ष छ भने यो सबभन्दा अर्को ठुलो कुरा के छ भने बजेटमा चाहिँ नि जुन पहिला चाहिँ नि योभन्दा अघिल्लो बजेटहरू हेऱ्यो भने हामीले के देख्छौँ भने नि धेरै करका दरहरू परिवर्तन हुन्थे है, एकदमै त्यहाँ चाहिँ नि बजेट भाषण सकिसकेपछि त्यसको एकछिनपछि बजारमा ठुलो तरङ्ग आउँथ्यो, व्यवसायीहरूमा ठुलो तरङ्ग आउँथ्यो। त्यो तरङ्ग कमसेकम नहुने किसिमको योपालि काम चाहिँ भएको छ। कमसेकम न्यून कम एकदम धेरै कम चाहिँ नि करका दरहरू परिवर्तन गरिएका छन्, नीतिहरू परिवर्तन गरिएका छन्। र अर्को कुरा बजेट चाहिँ नि अलिकति सन्तुलित छ कि भन्ने कुरा पनि छ। एउटा के भने नि यसो हेर्दाखेरि योपालि चाहिँ नि धेरै महत्त्वाकाङ्क्षी नबनाएको जस्तो गरेर चाहिँ बजेट बनाएको छ। यसमा विशेष गरी चाहिँ नि तपाईँको करको जुन छ राजस्व उठौतीको टार्गेटलाई पनि छ नि एउटा चाहिँ नि एउटा लेभलमा राखेको जस्तो देखिन्छ अगाडिको वर्षको कम्पेरिजनमा। यसो हेऱ्यो भने पनि योभन्दा अगाडिको वर्षहरूको प्रत्येक बजेटहरू पछिल्लोहरू हेर्दै गयो भने 20-30% चाहिँ नि प्रत्येक वर्ष राजस्वको दरहरू वृद्धि गर्ने हिसाबले चाहिँ गइरहेको अवस्थाहरू देखिन्छ भने योपालिको बजेट चाहिँ अलिक अग्रेसिभ छैन कि, करको दरहरूलाई पनि धेरै चाहिँ त्यसरी चाहिँ चलाउन नखोजेको र धेरै लक्ष्य पनि नराखेको किसिमको देखिएको छ। त्यसमा केही त्यसका पनि केही पाटाहरू छन् कि जस्तो चाहिँ नि त्यहाँ सम्बोधन हुन पाटाहरू छन्, तैपनि चाहिँ नि धेरै महत्त्वाकाङ्क्षी बजेट नराखेर कमसेकम सन्तुलित गर्न खोज्या हुनाले नै निजी क्षेत्रले स्वागत गरेको हो होइन। र अनि यसले चाहिँ नि अब कार्यान्वयन पक्षमा चाहिँ नि निश्चय पनि एउटा कुरा जहिले पनि चुनौतीको अवस्था चाहिँ देखिएको छ। अब तपाईँले अघि भन्नुभयो 50% मात्र चाहिँ नि यो जुन के अरे पुँजीगत खर्च भएको छ भन्ने छ, यो ठुलो च्यालेन्जिङ छ।
पुँजीगत खर्च।
अहिले पनि योपालि चाहिँ पुँजीगत खर्च चाहिँ नि मा पनि धेरै बढाएको छैन। र अनि अर्को एउटा कुरा के भन्न सकिन्छ भने जुन जुन प्रोजेक्ट चाहिँ नि सम्पन्न हुन लागेको छ त्यसको लागि बजेट चाहिँ व्यवस्था गरिएको भन्ने किसिममा पनि बजेटले भनेको छ। र नयाँ चाहिँ थुप्रै आयोजनाहरू, यो सानसानो आयोजनाहरू चाहिँ लाई चाहिँ उ नगर्ने, यो बजेट सुनिश्चित नभएको आयोजनालाई चाहिँ नि योपालि बजेटमा समावेश नगर्ने भन्ने किसिममा जुन गएको छ नि, कमसेकम गभर्मेन्ट चाहिँ नि एक हिसाबले सकारात्मक रूपमा र रियलिस्टिक रूपमा चाहिँ अगाडि आउन खोजेको कि जस्तो लाग्छ। त्यो हिसाबले पनि हामीले स्वागत गरेका र तर कार्यान्वयन पक्ष चाहिँ नि हामीले चाहिँ नि निश्चय पनि सरकारले सुधार्नु पर्ने नै अवस्था चाहिँ छ।
भनेको यसले निजी क्षेत्रको आत्मविश्वास चाहिँ बढाएको छ नि त पक्का?
अब यस्तो छ, विगतमा अघिल्लो यो भनौँ न कोभिड पश्चातको कुरा, चाहिँ जुन छ परिस्थितिहरू छ, विभिन्न परिस्थितिहरू हामीले भोगेर आएको कुराहरू हो। अहिले केही न केही मार्केट पनि हल्का सुधार भएको जस्तो स्थिति पनि देखिएको छ। बजेटले पनि एउटा चाहिँ भनौँ न, योभन्दा अगाडिको बजेटले केही न केही डिस्टोर्सन गर्यो मार्केटलाई भन्ने भन्थ्यो भने योपालि डिस्टोर्सन देखिएको छैन। त्यस हुनाले पनि एउटा स्टेबिलिटी दिन खोजेको गभर्मेन्टले पोलिसीबाट चाहिँ स्टेबिलिटी दिन सके हुनाले यसले चाहिँ के न केही अलिकति सुधारात्मक रूपमा अगाडि लान्छ कि भन्ने चाहिँ हामीलाई आश छ। तर मार्केटको इन्डिकेसन पनि हल्का त्यो किसिममा चाहिँ देखिएको छ।
हजुर।